एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक सचेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नशा अर्थात् लत, कतिपय लत यस्ता हुन्छन् कि त्यसले जीवन नै स्वाहा पारिदिन्छ। मानिसलाई थाहा हुन्छ कि नशाले मार्छ र पनि सेवन गर्न छाड्दैनन्। जानी जानी विष रूपी लागु औषधको सेवनले मानिसले मृत्युलाई निमन्त्रणा गरिरहेको हुन्छ, तर पनि छाड्न सक्दैन र त्यहीबाट सुरु हुन्छ अपराधको श्रृङ्खला। दर्शकहरू, प्रसङ्ग हो नेपाल कसरी नशा अर्थात् लागु औषधको ट्रान्जिट पोइन्ट बनिरहेको छ भन्ने। किन अन्तर्राष्ट्रिय गिरोह नै लागि परेको छ लागु औषधको ओसार पसारमा? तर नेपालका सुरक्षा निकायले यी विषयलाई नियालिरहेका छन्, त्यसैले धमाधम पक्राउ परिरहेका छन् विदेशी नागरिकहरू। हिरोइन, ड्रग्स, ब्राउन सुगर र पछिल्लो समय कोकिन नाम गरेको लागु औषध ओसार पसार गर्ने अपराधीहरू नेपाल प्रहरीको गोप्य टोलीको अपरेसनमा समातिएका छन्। प्रश्न उठ्छ, के हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अपराधीहरूले सजिलै छक्क्याउन सक्छन् त? नेपालबाट कहाँ जान्छ कोकिन? को को संलग्न छन् दुर्व्यसन अपराधको दुनियाँका विषयमा अपरेसन गर्छौँ आजको बिग न्युजमा। ल्याटिन अमेरिकी मुलुकको कोकिन युरोपियन मुलुकसम्म तस्करी गर्न भारत, दक्षिण अफ्रिका र ब्राजिलमा रहेका नाइजेरियाली सङ्गठित समूहले नेपाललाई ट्रान्जिट पोइन्ट बनाइरहेको पर्दाफास भएको छ। इटली, नेदरल्यान्ड र अमेरिकासम्म कोकिन पुर्याउन लामो हवाई रुट प्रयोग गर्दै नेपाल आउँदा पक्राउ परेकाहरूले प्रहरी समक्ष दिएको बयानपछि दक्षिण अफ्रिका र ब्राजिलमा रहेका नाइजेरियाली समूहले दुबई हुँदै कोकिन युरोप पठाउन नेपाललाई ट्रान्जिट पोइन्ट बनाउने गरेको खतरनाक रहस्यको पर्दाफास भएको हो।
दुर्व्यसन दुनियाँका अपराधीले नेपाल, भारत र मलेसियामा पनि नाइजेरियाली नागरिक मार्फत कोकिन कारोबार गरिरहेका छन्। नेपाल प्रहरीको लागु औषध अनुसन्धान ब्युरोले 4 वर्ष बीचमा कोकिनसहित पक्राउ गरेका 8 जनाबाट ब्राजिल, दक्षिण अफ्रिका र भारतमा बस्ने नाइजेरियालीको पहिचान गरे पनि नेपालमा सक्रिय उक्त समूहका सदस्य पहिचान गर्न सकेको छैन। जे होस्, प्रहरीले ठुलै सफलता हात पारेको छ पछिल्ला दिनहरूमा।
एउटा त मलाई के लाग्छ भने लागु औषध ट्राफिकरहरूले नेपाल मात्रै होइन, संसारको हरेक देशमा उनीहरूले आफ्नो मार्केट खोज्या हुन्छ र जहाँ जहाँ अब ड्रग अब्युजरहरूको सङ्ख्या छ त्यो उनीहरूको मार्केट हो र अब जहाँ छैन त्यहाँ पनि उनीहरूले मार्केट बनाउँछन्। लागु औषध फेरि यस्तो कुरा हो, जो सुरुमा यिनीहरूले सिकाइदिने, निःशुल्कै लागु औषध सेवन गर्न सिकाउने प्रवृत्ति हुन्छ। त्यसैले त्यस्तो नभएको देशमा समेत यिनीहरूको प्रयास रहन्छ। दोस्रो, अब कतिपय देशमा लागु औषध कारोबारीहरूलाई मृत्युदण्डका कानुन पनि समेत छन्, हामी कहाँ त्यो कानुन पनि छैन। अर्को फेरि तपाईँले भने जस्तै लागु औषध कारोबारहरूले नेपाललाई प्रयोग गरिराखेका छन् धेरै वर्षदेखि, विगतका इतिहासहरूले पनि त्यो देखाउँछ र सँगसँगै अरू देशलाई पनि। यसको मतलब यो होइन कि नेपाल मात्रै प्रयोग भएको पनि होइन, यो यसको माफियाहरूको ठुलो नेटवर्क हुन्छ, वर्ल्ड वाइड नेटवर्क हुन्छ र त्यो नेटवर्कभित्र नेपाल पनि परेको देखिएको छ।
प्रहरीले 3 केजी भन्दा बढी लागु औषध कोकिन सहित एकजना चिनिया युवालाई पक्रेको हो। लागु औषध नियन्त्रण ब्युरोको टोलीले पासपोर्ट नम्बर K02334575 वाहक चिनिया नागरिक 21 वर्षीय चुनमान होलाई शनिबार पक्रेको हो। ब्युरोका अनुसार चुनमाङ हो बुधबार एयरपोर्ट नजिक एक बोलिभियाली महिलासँग कोकिन लिएर नेपाल हुँदै हङकङ जाने योजनामा थिए। नेपाल अघि दुबईबाट हङकङ 2 खेप कोकिन पुर्याएर चुनमाङ हो यसपटक मलेसिया हुँदै हङकङ जाने योजनामा थिए, तर उनको योजना असफल भयो। अब उनी नेपालको जेलमा हुनेछ।
अहिले तपाईँले पछिल्लो हामीले जुन एउटा कारवाही गऱ्यौँ नि, एम्फेटामाइन जुन अस्ट्रेलिया पठायो 58 केजी चाइनाबाट, र त्यसपछि एउटा टिम हामीले यहीँ पायौँ जुन करिब 5 करोडभन्दा बढीको सुटकेसमा खेलौनाहरूमा त्यो धर्म पाखरिन भन्ने जो ब्याङ्ककमा बसेर पूर्वी एसियाका देशहरूमा लागु औषधको कारोबार गर्छ र उसको भाइ सुक्रतामा जो हामीले फरार घोषित गऱ्यौँ र उसले हामीलाई इन्फ्लुएन्स दिन 50 लाख रुपियाँ समेत पठाएर हामीले बरामद गऱ्यौँ र उसलाई पक्राउ गऱ्यौँ। नेपाली हामीले पक्रेनौँ भन्ने कुराको मैले यो जवाब दिएको। यसकारण नेपाली पनि यस्ती त्यस्तो गिरोहमा संलग्न छन् भने हामी त्यस्ता व्यक्तिहरूलाई बाँकी राखेका छैनौँ। दोस्रो घटना अस्ति मात्रै पनि एकजना नेपाली हामीले पक्राउ गऱ्यौँ।
हङकङमा श्याम भन्ने नागरिकलाई बरामद भएको कोकिन दिने योजना रहेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। प्रहरीका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डिपार्चरतर्फ होल्ड ब्यागेज एक्सरे चेकिङमा शनिबार उनले बोकी आएको सुटकेसबाट भित्र फल्स बटन बनाई लैजान लागेको अवस्थामा कोकिन बरामद भएको थियो। ब्युरोका अनुसार बरामद कोकिनको अवैध बजार मूल्य 6 करोड 35 लाख भन्दा बढी पर्छ। यसअघि 4 दिन अघि अर्थात् जेठ 12 गते 2 किलो 600 ग्राम कोकिन सहित भेनेजुएला लगायतका नागरिक पक्राउ परेका थिए। यसबाट पुष्टि हुन्छ नेपाल ट्रान्जिट पोइन्ट बन्दैछ दुर्व्यसन पदार्थको।
मेरो बुझाइ के छ भने यसमा ती मानिसहरू जुन हामीले यो दुई तिनवटा घटनामा, ठुल्ठुला घटनाहरूमा जुन कारवाहीमा हामीले मान्छे पक्र्यौँ, तिनले चाहिँ यो कोकेन चाइना र पूर्वी एसिया र युरोप लैजाने भनेर उनीहरूले बकेका छन् बयानमा। त्यो भनिसकेपछि अब यो तपाईँले एउटा भनेको दोस्रो कज खुला सिमाना नै हो। परस बोर्डर छ, कुनै पनि ठाउँबाट उनीहरूले इन्डिया लैजान सक्छन् र चाइनाका लागि पनि तपाईँको नाकाहरूबाट जहाँ मोटरेबल बाटो छ त्यो बाहेक अरू बाटो पनि प्रयोग गर्न सकिने भयो। 2-4 किलोमिटर पैदल हिँड्न सक्ने भयो, किनभने यो त कुनै धेरै अब 2-4 किलो कोकेन लैजान त कुनै ठुलो कुरा छैन। 3 किलो कोकेन 6 करोडको हुन्छ, त्यसका लागि 1-2 घन्टा पैदल हिँड्न के आपत्ति भयो? त्यो पनि एउटा उनीहरूका लागि फेभरेबल हो। र एउटा तपाईँले भने जस्तै कानुन कतिपय देशमा त मृत्युदण्ड छ, त्यो कठिन नै हुन्छ, कठोर कानुन हो। र त्यो हेरेर अब 15 वर्षदेखि आजीवन र 25 लाखसम्म जरिवाना, 25 लाख जरिवाना सबभन्दा बढी रकम हो यो। जबकि अब 6 करोडको कोकेन लैजाने मान्छे अनि 54-55 केजी एम्फेटामाइन अस्ट्रेलिया पठाउने माफिया ग्रुपका लागि 25 लाख केही पनि होइन।
तर केही दिन अघिका यी दुई घटना बाहेक विभिन्न समयमा पक्राउ परेका लागु औषध र जाली नोटका कारोबारी र भरियाले देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा चेक जाँचलाई छलेर सामग्री भित्र्याउने गरेका छन्। लागु औषध नियन्त्रण ब्युरो र विशेष ब्युरोले पछिल्ला 5 वर्षमा गरेका अधिकांश अपरेसनमा जाली नोट, खैरो र सेतो हेरोइन, कोकिन ठूलो मात्रामा सुटकेसमा फल्स बटन बनाएर र विभिन्न सामग्रीको आवरणमा नेपाल भित्र्याउने गरेको फेला पारेको हो। एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
केही दिन अघि पाकिस्तानबाट आएकी महिलाले एउटा ठूलो सुटकेस नै खाद्यान्नले भरेर ल्याइन्। उनलाई पनि विमानस्थलमा खासै चेक जाँच गरिएन। विशेष ब्युरोले उनको त्यही सुटकेसबाट 36 लाख भारतीय जाली नोट र 19,500 अमेरिकी डलरका जाली नोट बरामद गर्यो। प्रश्न उठ्छ, के हाम्रो विमानस्थलको सुरक्षा यति कमजोर छ त? होइन भने किन सजिलै भित्रन्छन् अवैध सामानहरू? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी नेपालको भूमिबाट तेस्रो मुलुकमा भइरहेको अवैध कारोबारको विषयमा केन्द्रित छौँ। भन्सार विभागका अनुसार प्रहरीका विभिन्न युनिटसँग मिलेर बेला बेलामा संयुक्त कारबाही हुन्छ रे, तर यसको व्यावहारिक आधार बलियो देखिँदैन। एकछिनका लागि मानौ लागु औषध पत्ता लगाउने सामग्री र क्षमता भन्सार विभागसँग हुँदैन, तर के जाली नोट पनि छुट्याउन सक्दैन भन्सार विभागले? होइन भने किन जाली नोटको कारोबार नियन्त्रणमा आउन सकेको छैन त?
नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा कमजोर हुनु पुरै मुलुकका लागि दुर्भाग्यपूर्ण विषय हो। अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा गाम्भीर्यता र संवेदनशीलता नहुने हो भने कुनै दिन विमानस्थल नै अपराधीले कब्जा नगर्लान् भन्ने कुराको के ग्यारेन्टी? त्यसो त विमानस्थल भएर आउने व्यक्तिका लागि भन्सारको एकलौटी चेक जाँचलाई लागु औषध र जाली नोट कारोबारीले अवसरका रूपमा विगतदेखि उपयोग गर्दै आएका थिए।
हाम्रो के छ भने एनसिबीले दूतावाससँग पनि एक लेभलको समन्वय हुन्छ। त्यसपछि सँगसँगै हाम्रो के छ भने वर्ल्ड वाइड नेटवर्क सम्पूर्ण देशका एनसिबीसँग हाम्रो समन्वय हुन्छ। कतिपय इन्फर्मेसन उनीहरूलाई हामी दिन्छौँ, यस्तो मान्छे आउँदैछ, हामीलाई ड्रगको शङ्का लागेको छ भने उनीहरूले पक्रेर फेला परेको छ। कतिपय उनीहरूको इन्फर्मेसनले हामीले यहाँ पक्रिन्छौँ। यसकारण अहिले तपाईँले एनसिबीको वर्ल्ड वाइड नेटवर्क छ।
भन्सारमा रहने कर्मचारीले आँखाले देखे र भेटेसम्म यात्रुका सामग्री चेक जाँच गरे पनि नेपालका विषयमा जानकार भएका कारोबारीले विभिन्न सामग्री र उपायलाई साधन बनाएर तस्करी गरिरहेका हुन्छन्। त्यसो त कतिपय अवस्थामा प्रहरी र भन्सार विभागका कर्मचारी बीच विवाद छ। दुई निकाय बीचको विवादले कतिपय अवस्थामा अपराधीले उन्मुक्ति पाइरहेका छन्। यसको उदाहरण हो गत वर्ष फागुन 20 गतेको घटना। केन्द्रीय अनुसन्धान ब्युरोलाई इन्टरपोलबाट आएको सूचनाका आधारमा गत वर्ष फागुन 20 गते छापा मार्दा प्रहरीको उपस्थिति समेत भन्सार कर्मचारीले रुचाएनन्। सीआईबीलाई अत्याधुनिक हतियार भित्रिएको सूचना आएपछि गरेको कारबाहीमा हतियार समेत बरामद भएको थियो। तर पनि भन्सार कर्मचारीले हडताल नै गरेर प्रहरीलाई आवश्यक कारबाही अगाडि बढाउन नदिई पन्छाएका थिए। तर यो नै पहिलो घटना भने होइन। यसअघि विभिन्न समयमा प्रहरीले भन्सार यार्डमा प्रवेश गर्न खोजे पनि कर्मचारी र प्रहरीबीच विवाद हुँदै आएको छ। आखिर भन्सार विभाग मुलुकको सुरक्षा निकाय प्रहरीको उपस्थिति किन चाहँदैन? यसका कारणहरू पहिल्याउन जरुरी छ। हवाई मार्गबाट आउने यात्रुको चेक जाँचमा कमजोर सुरक्षा जाँच पास प्रणाली विमानस्थलबाट बाहिरिन सके भारत, चीन जान सक्ने सहज स्थलमार्ग हुँदा समस्या थप जटिल बन्दै गएको हो।
लागु औषधको कारोबार एकदमै बढ्दै गयो भने त्यसको शिकार त को हुने? अल्टिमेटली हाम्रो युवा हुने। युवासँग देशको भविष्य जोडिएको हुन्छ। युवै अब सबै ड्रग एब्युजर भयो भने त के होला हाम्रो हालत? र त्यो राष्ट्रका लागि त ठुलो क्षति हो। र प्रत्येक परिवार जसको घरको छोराछोरी ड्रग एब्युजर भयो त्यो घरको त खुसी सधैँका लागि उड्यो। एकदमै पीडा दर्दनाक। त्यो हामीले कुनै ड्रग युजरको घरको आमा बाउलाई भेट्यौँ, त्यो परिवारलाई भेट्यौँ भने त्यो परिवारमा हाँसो हराइसकेको हुन्छ, खुसी नै हुँदैन।
त्यस्तो पीडादायक अवस्था, यस्तो एक्टिभिटिज हामीले यसका लागि म पटक पटक भनिरहेको छु, हामी भोइस अगेन्स्ट ड्रग्स।
यसको अर्को कारण हो नेपालको कानुन। नेपालमा पक्राउ पर्दा मृत्युदण्डको सजाय छैन, जसका कारण तस्कर र अन्तर्राष्ट्रिय गिरोहका लागि नेपाल सहज बनिरहेको हो। तर विमानस्थलको सुरक्षालाई खेलाँची ठान्ने जो कोहीले पनि यो वा त्यो बहानामा उन्मुक्ति भने पाउन हुँदैन। एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
कोकिन तस्करी गर्ने अफ्रिकनहरूले नेपालको रुटमा चिनिया भरिया प्रयोग गर्न थालेको पछिल्लो तथ्य भेटिएको छ। उक्त तथ्यले नेपालमाथि चुनौती थपिदिएको छ। कोकिन तस्करहरूले भारत, पाकिस्तान, बङ्गलादेश लगायतको रुट पनि प्रयोग गर्छन्, तर नेपालको रुटमा चिनिया प्रयोग हुनु हाम्रो सुरक्षामा थप चुनौती हो। विगतमा केही देशका नागरिक सीमित एयरलाइन्सलाई निगरानीमा राख्ने गरेको ब्युरोलाई लागु औषधमा चिनिया नागरिकहरूको सक्रियता थप टाउको दुखाइ बन्न थालेको छ। नेपालमा कोकिन कारोबारीको पृष्ठभूमि देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी नेपालको भूमिबाट तेस्रो मुलुकमा भइरहेको अवैध कारोबारको विषयमा केन्द्रित छौँ। नेपालको विमानस्थल आगमनमा भन्सार बाहेक अन्य सुरक्षा जाँच नहुँदा सहजै कोकिन भित्र्याउन सकिने र नेपालमा कोकिन भित्र्याउन सके स्थलमार्ग हुँदै भारतसम्म पुर्याउन सहज रहेको निष्कर्षसहित अन्तर्राष्ट्रिय कोकिन कारोबारीहरूले नेपाललाई ट्रान्जिट बनाउने गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको निष्कर्ष छ। भारतसँगको खुल्ला बोर्डरका कारण विमानस्थलबाट कोकिन बाहिर ल्याउन सके सहजै दोस्रो देश हुँदै युरोप लैजान सकिने कारोबारीको निष्कर्ष छ। तर पछिल्ला वर्षहरूमा प्रहरी अपरेसन भने सफल हुँदै आएको देखिन्छ।
नेपाली बजारलाई लक्षित गर्दै मुम्बईदेखि ल्याइएको 975 ग्राम कोकिनसहित करिब एक महिना अघि 3 भारतीय नागरिक पक्राउ परे। 22 पुस 2068मा 26 वर्षीय थाई युवती सुपारेराट मेन्किन्स 1 किलो कोकिनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परिन्। टुना फिस माछाको सुकुटी प्याक गर्ने डब्बामा लुकाएर ल्याइएको कोकिन उनले पेरुबाट कतार हुँदै काठमाडौँसम्म पुर्याएकी थिइन्। काठमाडौँबाट मलेसिया लैजाने क्रममा उनी प्रहरी फन्दामा परिन्। 20 चैत्र 2068मा झन्डै 4 करोड रुपियाँ बराबरको 22 किलो चरेसहित 54 वर्षीय जर्मन नागरिक भन कर्निस्टमिट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परे। हटकेसभित्र लुकाई 6 किलो चरेस दिल्ली जाने क्रममा रहेका 36 वर्षीय चेक नागरिक ह्यारिक ब्याकल्याप 26 चैत्र 2068मा पक्राउ परे। त्यसैगरी 32 जेठमा भारत मोतिहारीका 24 वर्षीय मोहम्मद फैजुल्लाह 145 ग्राम खैरो हेरोइनसहित पक्राउ परे। भारत मोतिहारीकै 26 वर्षीय मनोज महतो पनि 150 ग्राम खैरो हेरोइनसहित पक्राउ परे। प्रहरीको लागु औषध कानुन कार्यान्वयन इकाइ बानेश्वरको तथ्याङ्क अनुसार सन् 1992मा लागु औषध कारोबारमा संलग्न 7 जना मात्रै विदेशी नागरिक पक्राउ परेका थिए। अहिले त्यो संख्या झन्डै 6 गुणाभन्दा बढीले बढेको हो। विगतको तुलनामा विदेशी नागरिकको नेपाल ओहोर दोहोर बढ्दै जाँदा लागु औषध कारोबारमा विदेशी नागरिकको संलग्नता पनि बढेको पाइन्छ। विगतमा प्रहरीले गाँजा, चरेस, हेरोइन र मेडिकल जन्य लागु औषध मात्रै पक्राउ गर्ने गर्थ्यो। तर पछिल्लो समयमा कोकिन नै बरामद भएपछि अन्तर्राष्ट्रिय लागु औषध तस्करहरूले नेपाललाई गतिलो ट्रान्जिट पोइन्ट बनाएको प्रहरीको बुझाइ छ।
नेपाललाई ट्रान्जिट बनाएर लागु औषध कारोबार गर्नेमा भारतीय नागरिकको संलग्नता धेरै देखिन्छ। सन् 2010मा लागु औषधको कारोबारमा पक्राउ परेका 77 विदेशी नागरिक मध्ये 45 जना भारतीय थिए। पछिल्ला वर्षमा पक्राउ पर्ने पनि अधिकांश भारतीय नागरिक नै छन्। अफगानिस्तानमा उत्पादित लागु औषध तस्कर गर्न विदेशी तस्कर सक्रिय छन्। उनीहरूले अफगानिस्तानमा उत्पादित अफिम पाकिस्तानबाट भारतीय बाटो हुँदै नेपाल भित्र्याउँछन् र नेपालबाट युरोपियन मुलुक, क्यानाडा, अमेरिका लगायत मुलुकमा तस्करी गरिन्छ। यो कारोबारका नायके सबै विदेशी हुने गर्छन्। त्यस्तै 2011मा 31, 2009मा 28, 2012मा 21, 2004 र 2008मा 20, 2006मा 18, 2007मा 15, 2003मा 13, 2005मा 10, 2002, 1992मा 7, 1993मा 7, 1994मा 14, 1995मा 7, 1996मा 4, 1997मा 9, 1998मा 10, 1999मा 10, 2000मा 4 र 2001मा 6 जना विदेशी नागरिक लागु औषध कारोबारमा पक्राउ परेका थिए। एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
यसरी डरलाग्दो रूपमा सलबलाउन खोजिरहेका अन्तर्राष्ट्रिय गिरोहलाई ठेगान लगाउने चुनौती एकातिर छ भने अर्कोतिर विमानस्थलको सुरक्षा पनि गम्भीर विषय बन्दै आएको छ। नेपालको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रमुख भएर जान धेरै प्रहरीहरू दौडधुप गर्छन्। कारण हो मनग्गे आम्दानी गर्न पाइन्छ भनेर। विगतमा प्रहरीका एसएसपीकै संलग्नतामा यस्ता अपराध भएका उदाहरण हाम्रा अगाडि साक्षी छन्। पछिल्लो समय बढेको अवैध कारोबारमा सार्क राष्ट्रकै नागरिक प्रयोग हुनु वा गराइनु अर्को संवेदनशील विषय हो। सम्बन्धित निकायले गम्भीरतापूर्वक सोच्न जरुरी छ। अन्तर्राष्ट्रिय गिरोहलाई नेपालमा सेल्टर दिने नेपाली गिरोहलाई समात्न सक्ने हो भने धेरै हदसम्म सफलता प्राप्त गर्न सकिन्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.